हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईलाई सिम्पल तरिकाबाट टोपी बनाउन सिकाउँदैछु। यो टोपी बनाउन चाहिँ एकदमै सजिलो छ, छिट्टो बन्ने यो टोपी। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो टोपी बनाउनको लागि 45 घर राखेको छु। तपाईहरु आफ्नो साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँबाट एक सिक्री बनाउने अनि यसरी चाहिँ एउटा एउटा सिंगल क्रसे चाहिँ उठाउने। यहाँ यसरी प्रत्येक घरमा चाहिँ एउटा एउटा यसरी सिंगल क्रसे उठाउने। यसरी सिंगल क्रसे चाहिँ हामीले 36 घरसम्म चाहिँ यसरी चाहिँ सिंगल क्रसे उठाउने। यसरी यहाँबाट हामी 36 घरसम्म चाहिँ यसरी यहाँसम्म सिंगल क्रसे मात्रै उठाउने। यसरी चाहिँ 36 घर सिंगल क्रसे बनाइसकेपछि यो बाँकी रहेको 9 घर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ बनाउने। यसरी स्लिप स्टिचले यो बाँकी रहेको 9 घर चाहिँ बनाउने। यो 9 घर स्लिप स्टिचले बनाइसकेपछि फेरि एउटा सिक्री बनाउने अनि जुन हामीले यो सिक्री यो घरको छ यो अगाडिबाट यो साइडबाट नउठाइकन हामीले यसको चाहिँ यो ब्याक साइड यो साइडबाट चाहिँ यसरी फेरि स्लिप स्टिच 9 घरको स्लिप स्टिच चाहिँ बनाउने। यसरी 2 8 9 यसरी 9 घर ब्याक साइडबाट स्लिप स्टिच गरिसकेपछि फेरि हामी यो घरको अगाडि साइडबाट चाहिँ फेरि हामी यो सिंगल क्रसे चाहिँ बनाउने। यसरी बाँकी रहेको 36 घर सबै चाहिँ यो अगाडिपट्टि यो घरको यो अगाडिपट्टि साइडबाट चाहिँ सिंगल क्रसे बनाउने। यसरी सिंगल क्रसे बनाएर हामीले 36 घर पुरै बनाउने अनि यो साइडसम्म छेउसम्म पुर्याउने। यसरी हाम्रो यो 36 घरको लास्ट घरमा चाहिँ आइसकेका छौँ। यसरी यहाँबाट पनि एउटा सिंगल क्रसे उठाउने अनि फेरि एक सिक्री बनाउने। एक सिक्री बनाइसकेपछि फेरि जुन हाम्रो यो सिक्री छ यसको यो यही साइडमा चाहिँ यो पछाडिपट्टि यो फ्रन्ट यो पछाडिबाट यहाँबाट होइन कि यो हाम्रो जुन यो सिक्रीको जुन यो घरहरू रहेको छ यसको यो अगाडिपट्टिबाट साइडबाट चाहिँ सिंगल क्रसे गर्ने। यसरी चाहिँ 36 घर सिंगल क्रसे मात्र गर्ने। 36 घर नपुगुन्जेल हाम्रो जुन यहाँ सिंगल क्रसे गरेको ठाउँ छ त्यो घर नपुगुन्जेल चाहिँ सिंगल क्रसे मात्रै गर्ने। यसरी चाहिँ मैले 36 घर चाहिँ सिंगल क्रसे बनाएर सकाइसकेको छु। अब हाम्रो 9 घर जुन रहेको छ यसलाई चाहिँ स्लिप स्टिचले गर्ने, तर हामीले चाहिँ यो अगाडिबाट अगाडि साइडबाट नगरिकन यो जुन यो पछाडि घरको पछाडिपट्टि साइडबाट चाहिँ यसरी स्लिप स्टिच बनाउने। यसरी यसरी उठाउने अनि यसरी स्लिप स्टिच बनाउने यो पछाडिको साइडबाट यसरी यसरी यो यस्तो उठाउँदाखेरि यो पछाडिपट्टि हुनुपर्छ। यसरी यसरी यो 9 घर फेरि स्लिप स्टिच, 9 घर स्लिप स्टिच भइसकेपछि फेरि एक सिक्री गर्ने। फेरि हामी यो ब्याक साइडबाट 9 घर स्लिप स्टिच अनि बाँकी रहेको घरमा चाहिँ सिंगल क्रसे। यसरी नै 18 इन्च नहुन्जेलसम्म, यसरी 18 इन्च नहुन्जेलसम्म चाहिँ हामीले यही प्याटर्नलाई दोहोऱ्याइ दोहोऱ्याइ बनाएर चाहिँ बनाउने। खप्टाएर चाहिँ 8.5 या 9 इन्च हुनु पर्यो। यसरी टोपी यसरी खप्टाएर चाहिँ, नत्र चाहिँ 18 इन्च बनाउने।
एक सिक्री लिने अनि फेरि पछाडिपट्टि साइडबाट चाहिँ यसरी स्लिप स्टिच मात्रै बनाउने 9 घर। यसरी 9 घर चाहिँ स्लिप स्टिचले भइसकेपछि फेरि हामीले यहाँबाट चाहिँ सिङ्गल क्रसे यसरी 36 घर सिङ्गल क्रसे मात्रै बनाउने। यसरी सिङ्गल क्रसे बनाउँदाखेरि चाहिँ यो अगाडिपट्टि घरको फ्रन्ट साइडबाट बनाउने, स्लिप स्टिच बनाउनु चाहिँ घरको यो ब्याक साइडबाट बनाउने। यसरी बनाएर चाहिँ 18 इन्च नहुन्जेलसम्म चाहिँ यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। मेरो चाहिँ यो टोपी 18 इन्च भइसकेको छ। यसरी खप्टाएर 9 दुना 18। अब चाहिँ हामीले यो पार्टलाई चाहिँ जोड्ने। यसरी जोड्नको लागि चाहिँ यसरी यो घरमा छिराएर यसरी यसरी यो धागोलाई चाहिँ यता लिएर आउने अनि यो जुन हाम्रो घर हामीले अघि यो टिप्थ्यो नि, टिप्ने यो घर यहीँबाट यसरी उठाउने अनि यो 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 पार्टमा चाहिँ हामीले यो अगाडिपट्टि साइडबाट यसरी उठाउने अनि यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि यो घर उठाउने अनि यो सिक्रीको चाहिँ यो अगाडि, यो पछाडि नउठाइकन यो अगाडिपट्टि साइडको उठाएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि यो एक घर, यताको घर अनि यसको अगाडिपट्टिको यसको चाहिँ यो यसरी यसरी यो अगाडिपट्टिको घर उठाएर चाहिँ सबै स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि यो एक घर अनि यो यतापट्टिको एक घर अनि यसरी यो तिनटै घरलाई यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि यसरी, फेरि यो यसरी नै जोडेर स्लिप स्टिचले जोडेर चाहिँ हामीले यहाँदेखि यहाँसम्म पुरै जोडेर सकाउने। यसरी यो यहाँ एउटा घर लिने अनि सिक्रीको अगाडिपट्टिको साइड यसरी, त्यसपछि दुई घरलाई यसरी स्लिप स्टिच, यसरी स्लिप स्टिचले चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि यो एक घर, फेरि यताको एक घर अनि यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। यसरी नै यो पुरै घर जोड्ने। फेरि मैले चाहिँ यसरी यो एक रो पुरै बुनेर सकाइसकेको छु, जोडिसकेको छु। मेरो चाहिँ अब यस्तो भएको छ। अब चाहिँ हामीले यो पार्ट चाहिँ माथि सिलाउने। यसरी यो पार्टमा चाहिँ हामीले यसरी प्रत्येक घरमा चाहिँ यसरी चाहिँ एक एक घर उठाएर यसरी यसरी एक एक घर उठाउने। यसरी यसरी चाहिँ एक राउन्ड पुरै टिपेर यहाँसम्म टिपेर सकाउने। यति भइसकेपछि यसलाई चाहिँ टाइट गरेर मजाले गाँठो बनाउने। यहाँ बाँकी रहेको धागो काटिदिने। त्यसपछि यो पार्टलाई चाहिँ हामी यसरी उल्टो गर्दै पनि हुन्छ। यसरी हाम्रो चाहिँ यहाँ सिलाएर यो चाहिँ रेडी भइसकेको छ। यसरी यसरी यो फोल्ड गरेर यो टोपी चाहिँ हाम्रो यसरी रेडी भइसकेको छ। यसको चाहिँ यो यहाँ एउटा पम्पम लाएर अझ अट्र्याक्टिभ पनि बनाउन सक्नुहुन्छ। यसरी हाम्रो चाहिँ यो टोपी अब रेडी भइसकेको छ। म चाहिँ यहाँ एउटा पम्पम राखेर यसमा चाहिँ जोडेर रेडी बनाउँछु। मैले चाहिँ पम्पम पनि फिट गरिसकेको छु। तपाईँलाई ठुलो मनपर्छ भने योभन्दा ठुलो पनि राख्न सक्नुहुन्छ। मेरो चाहिँ टोपी रेडी भएर सकिसकेको छ। सजिलो तरिकाले छिट्टो बनाउन सक्ने यो टोपी एकदमै राम्रो बनेर रेडी भएको छ। यदि तपाईहरुलाई पनि मेरो भिडियो मन परेमा चाहिँ मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।